स्तन क्यान्सर अमेरिका र युरोप भन्दा एसिया एवं अफ्रिकामा कम देखा परे पनि यस सम्बन्धी जनचेतनाको कमी, गरिबी तथा महिला शिक्षाको कमीका कारण ढिलो गरी पहिचान हुन्छ। पहिचान हुने बेलासम्ममा स्तनको क्यान्सर हड्डी, फोक्सो, कलेजो, डिम्बाशय र स्नायु प्रणाली दिमागसम्म फैलिसक्छ र महिलाले ज्यान गुमाउन पुग्छन्। 50 वर्षभन्दा माथिका आनुवंशिक खराबी भएका, 35 वर्षपछि विवाह गरेर आमा बनेका, 12 वर्ष अगाडि नै महिनावारी सुरु भएका, मोटोपना भएका, अधिक लामो समयदेखि इस्ट्रोजेन सेवन गरेका, अधिक धुम्रपान तथा मद्यपान गर्ने, बढी चिल्लो तथा बोसोयुक्त खाना खाने महिलामा स्तन क्यान्सरको जोखिम बढी हुने डाक्टर सुजता हिराचनको भनाइ छ।
कुनै पनि घाउ असामान्य रूपले चाहिँ यदि वृद्धि बढी भइरहेको छ र त्यो निको भएको छैन, एन्टिबायोटिक्सहरू खाएर या अलिक टाइम लागिरहेको छ, स्तनमा घाउ आएको छ तर निको हुन टाइम लागिरहेको छ, मुन्टो यदि धसेको छ स्तनको मुन्टो या त्यो मुन्टोबाट चाहिँ यदि तरल पदार्थ या रगत जस्तो तत्त्व आइरहेको छ र स्तनमा मात्रै सीमित नभएरमा चाहिँ काखीमा गएर पनि गाँठो हुन गएमा चाहिँ यी लक्षण चाहिँ स्तन क्यान्सरका हुन्। तर प्रायः जस्तो चाहिँ महिलाहरू चाहिँ नदुख्ने गाँठो लिएर आउने गर्दछ।
यसैगरी वंशानुगत कारणले पनि नजिकका नातेदारमा स्तन क्यान्सर हुन सक्छ। साथै विवाह नगरेका, बच्चा नजन्माएका, बच्चा पाएर स्तनपान नगराएका र पहिले एउटा स्तनमा क्यान्सर भइसकेका महिलामा पनि स्तन क्यान्सर जोखिम उच्च हुने चिकित्सकको भनाइ छ। स्तनमा गिर्खा हुनु, स्तनको आकारमा परिवर्तन, मुन्टाबाट रगत वा पिप बग्नु, स्तनको छालामा सुन्तलाको बोक्रामा जस्तो ससाना प्वाल देखिनु, मुन्टाभित्र धसिनु आदि स्तन क्यान्सरका लक्षण हुन्। यस्ता लक्षण देखिसक्दा पनि दुखाइ भने प्राय नहुने भएकोले स्तन क्यान्सरले धेरैलाई झुक्क्याउने डाक्टर सुजता हिराचन बताउनुहुन्छ।
20 वर्षभन्दा माथिका महिलाहरूलाई चाहिँ नियमित रूपले चाहिँ महिनाको एकचोटि चाहिँ आफ्नो स्तनको परीक्षण गर्नु जरुरी पर्छ। त्यो चाहिँ महिनावारी भएको रोकिसकेको चाहिँ 3 दिनपछि चाहिँ नुहाउँदाखेरि हुन्छ कि होइन, ऐना अगाडि उभिएर या सुत्ने बेलामा आफ्नो स्तनको परीक्षण गर्ने। र 45 वर्ष माथिका महिलाहरूमा चाहिँ म्यामोग्राफी भन्ने एउटा स्पेसल एक्सरे छ, त्यो चाहिँ भ्याउन सक्नुहुन्छ भने नि एटलिस्ट 2 वर्षको एकचोटि, होइन भने 3 वर्षको एकचोटि चाहिँ पक्कै रूपमा चाहिँ नियमित वर्ष चाहिँ गर्नुभयो भने राम्रो हुन्छ।
स्तन क्यान्सरबाट बच्न धुम्रपान नगर्ने, चिल्लो तथा बोसोयुक्त खाना कम खाने, तौल नियन्त्रणमा राख्ने र बच्चा पाएपछि स्तनपान गराउने गर्नु बुद्धिमानी मानिन्छ। प्राङ्गारिक फलफूल, साग सब्जी र रेसादार खानाले सबै खाले रोगबाट बचाउँछ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।